कैलालीको प्रतापपुरमा फलेको स्याउ, यो सानो स्याउ तोडेको मैले, ठुलो स्याउहरू हरियो छ, यो चाहिँ अलिक पहेँलो भएको थियो, एकदम मिठो छ एकदम।
नमस्कार सम्पूर्णलाई स्वागत छ भरत विक्रम शाह भ्लग्स र फार वेस्टर्न राइडरमा। आज हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरको गोदावरी एग्रो फार्ममा आएको छौँ। मसँगै हुनुहुन्छ कृषक जो चाहिँ सम्पूर्ण नेपालकै कृषकहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ र तपाईँ धेरैले त कैलालीमा फलेको स्याउको बारेमा भिडियो हेरिसक्नु भएको होला, धेरै भिडियोहरू पटक पटक तपाईँले देखिराख्नु भएको होला। कैलाली जिल्लाको यो प्रचण्ड गर्मीमा टेम्परेचर 45 डिग्री छ र यो 45 डिग्रीको टेम्परेचरमा उहाँ आदरणीय दाजु गोकर्ण ओली दाजुसँग म बसेर उहाँको यो गोदावरी एग्रो फार्ममा फलेको लटरम्म फलेको स्याउसँग हामी कुरा गर्न गइरहेका छौँ। दाजु स्वागत छ यहाँलाई, एकदमै खुसी लाग्यो आज हजुरसँग हजुरको बारीमा आएर मैले भेट गर्न पाएँ र हजुर सायद धेरै कृषकहरू, धेरै युवाहरू जो चाहिँ कृषिमा केही गर्न चाहनुहुन्छ उहाँको लागि प्रेरणाको स्रोत हुनुहुन्छ।
नमस्कार।
हामीले मुस्ताङमा के स्याउ फल्छ, दार्चुलामा स्याउ फल्छ, बाजुरामा स्याउ फल्छ भनेर सुनेको थियो। आज यो कैलालीको प्रचण्ड गर्मीमा हाम्रै अगाडि स्याउ फलेको छ। दाजु हजुरको आफ्नो अनुभव र यो स्याउ खेतीको बारेमा हाम्रो दर्शकहरूलाई केही भनिदिनु हुन अनुरोध गर्दछु।
चाहिँ नमस्कार। यो चाहिँ गर्मीमा फल्ने स्याउहरू अब अहिले चाहिँ 1999देखि गर्मीमा फल्ने स्याउको चाहिँ रिसर्च सफल भएको छ इन्डियामा।
हजुर हजुर
इन्डियाको एकजना हनुमान शर्मा भन्ने व्यक्तिले नै यो रिसर्च गर्नुभएको। उहाँ चाहिँ उसरी हेर्दाखेरि उहाँ किसान हो, उहाँ कुनै वैज्ञानिक होइन।
हजुर हजुर
उहाँ चाहिँ 1999मा यो चाहिँ स्याउ चाहिँ गरममा फल्ने स्याउको रिसर्च सफल भएपछि उहाँले 1999देखि 2007सम्म चाहिँ उहाँले कुनै यसको विस्तार कार्य भएन। उहाँले खालि आफ्नो एउटा चाहिँ बगैँचामा मात्रै चाहिँ उहाँ सीमित रह्यो।
हजुर।
2007देखि चाहिँ उहाँको विस्तार कार्य चाहिँ सुरु भयो। तर 2007देखि विस्तार कार्य सुरु भए तापनि 2007मा लगाएका बोटहरू 2011-12मा उनले राम्रो उत्पादन दिन थालेपछि 2013देखि इन्डियाको अहिले 27वटै राज्यमा स्याउ फल्छ।
27वटै राज्यमा स्याउ फलिरहेको छ।
27वटै राज्यमा स्याउ फल्छ र इन्डियाको जस्तै चाहिँ राजस्थान, पन्जाब, हरियाणा, बिहार होइन, अरू चाहिँ तामिलनाडु, जुनसुकै राज्यमा पनि हामी यो कहाँ फलेको छ भनेर हेर्न चाह्यो भने हामीले चाहिँ के भन्छ हर्मन 99 गरेर त्यो ठाउँ त्यो राज्यको नाम सर्च गऱ्यौँ भने अब चाहिँ हेर्न सकिन्छ, प्रत्येक चाहिँ ठाउँमै हेर्न सकिन्छ।
हजुर
यो गर्दाखेरि अब अहिले यो स्याउ चाहिँ के भन्छ जुन यो स्याउ छ यो चाहिँ कुन ठाउँसम्म फल्छ भन्ने बारे कुरोमा हरिमन शर्माको भनाइ के छ भने जुन ठाउँमा आँप फल्छ त्यो ठाउँसम्म मात्र यो चाहिँ स्याउ फल्छ, त्यो बढी चिसो भएको ठाउँमा यो चाहिँ के भन्छ हर्मन 99 चाहिँ फल्दैन भन्ने उहाँको चाहिँ भनाइ छ।
हजुर हजुर फल्दैन। हजुर हजुर। कृषिमा आउनुभन्दा पहिला अगाडि हजुरको सानो एउटा आफ्नो ब्याकग्राउन्ड र कसरी हजुर यो कृषि फार्ममा आएर यो कैलालीको प्रचण्ड उर्लिदो गर्मीमा स्याउ फलाउनु भयो, यसको बारेमा छोटो हाम्रो दर्शकहरूलाई त्यो पनि भनिदिनु।
योभन्दा चाहिँ यो कृषिमा आउनुभन्दा अगाडि म एउटा निर्माण व्यवसायी थिएँ होइन, निर्माणमा काम गर्थेँ।
हजुर हजुर
अब त्यसपछि अब मेरो चाहिँ के भन्छ यो बच्चाहरू पनि अब चाहिँ मेरो बच्चा थियो एउटा इन्जिनियर, उसले अब काम चाहिँ गर्ने भन्ने कुरो चाहिँ भइरहेको थियो।
हजुर हजुर।
अब उसले पनि पछि यस्तै गर्दा गर्दा पढ्दै पढ्दै क्रममा गर्न त उसले नेपाल सरकारको जागिरी गोर्खामा यतातिर चाहिँ रामेछापतिर पनि कामहरू गर्यो, इन्जिनियरिङमा काम गर्यो।
इन्जिनियरिङमै। हजुर
र काम गर्ने सिलसिलामा त्यस्तै गरेर हुँदै जाँदाखेरि गोर्खामा काम गरिराखेको थियो र त्यस टाइममा ठ्याक्कै उसको स्कलरसिपको उसको फ्री स्कलरसिपमा उसले पढ्न पाउने चाहिँ मौका पायो कोरियामा।
हजुर हजुर हजुर
पाइसकेपछि उसको चाहिँ अब मास्टर सकायो। मास्टर सकाइसकेपछि उसले जब पिएचडी सुरु गर्यो, पिएचडी सुरु गरिसकेपछि अब यो काममा चाहिँ नफर्किने भन्ने सोच भयो उसको।
हजुर हजुर
भएपछि अब बुवा चाहिँ अब अहिले परिस्थिति पनि खराब छ, त्यो उहाँले अब कति अब जोरले गर्नुहुन्छ, अब यो काम चाहिँ बन्द गरिदिउँ नगरौँ भन्ने चाहिँ बच्चाहरूबाट चाहिँ सल्लाह भएपछि त्यसपछि पछि बच्चाले चाहिँ पिएचडी सुरु गर्यो,
हजुर हजुर हजुर। कन्स्ट्रक्सन कामलाई हजुरले रोक्नुभयो।
कामलाई रोकेर त्यसपछि म फेरि यतातिर यो कृषि व्यवसायतिर चाहिँ म चाहिँ लागेँ।
हजुर हजुर। कसरी हजुर यो स्याउ नै फलाउनु पर्छ भनेर कसरी प्रेरणा हजुरलाई मिल्यो?
नै स्याउ नै फलाउनुपर्छ भनेर यो के छ भने अब अरू चाहिँ खेतीहरू त नेपालमा भइराखेको भयो।
हजुर
अब जस्तै के छ भने हाम्रो चाहिँ फेरि यहाँको यो कृषि बागवानी विशेषज्ञ हाम्रो यज्ञराज जोशी सरले पनि के भन्नुभयो भने ल चाहिँ स्याउ फल्छ नेपालमा, यो तराई जिल्लाहरूमा स्याउ फल्छ, इन्डियाहरूमा फलिराखेको छ, थोरै चाहिँ हामी 500-700 बोटा स्याउ लगाएर हेरौँ न त सकिन्छ भने भन्ने कुरो गरौँ न त भन्ने कुरो गर्नुभयो।
हजुर। एक्सपेरिमेन्ट गरौँ न त। हो
उहाँले त्यो 500-700 लगाउँ भनेपछि मैले के सोचेँ भने 500-700 लगाए पनि बस्नै पर्ने हो होइन, त्योभन्दा लगाउन त चाहिँ के भन्छ त्यो 1000भन्दा माथि नै लगाउँ भनेर चाहिँ त्यसपछि म चाहिँ यो जमिन यतातिर आएर यो जमिन खोजेर होइन, त्यसपछि मैले फेरि यहाँ चाहिँ लगाउने सोच बनाएँ।
हो हो हो। हजुर हजुर
सोच बनाए चाहिँ सम्पूर्ण सहयोग भनेको मेरो यज्ञराज जोशी सरकै सल्लाह हो होइन।
हजुर हजुर
उहाँले अब जस्तै अब बाहिर अरू जिल्लाको स्याउ विशेषज्ञहरूसँग पनि उहाँले चाहिँ बोलाइदिनुहुन्छ यहाँ होइन, बोलाइदिनुहुन्छ, ल भाइहरू आएर हेरिदेऊ, उहाँलाई सहयोग गर भन्ने कुरो गर्नुहुन्छ।
हजुर हजुर
अब त्यो उहाँले अब अहिले यहाँको प्रदेश सरकारले पनि अब चाहिँ अब त्यो उस्तरी प्राविधिक सहयोगहरू चाहिँ उहाँहरूबाट गरिराख्नु भएको छ।
हजुर हजुर
अब अहिलेसम्म त खासै हामीले यहाँ चाहिँ सबै मल पनि हामीसँग आफ्नै गाई भैँसी पालेको छौँ होइन, गरेर हामीले प्राङ्गारिक मल मात्रै प्रयोग गरेका छौँ, हामीले चाहिँ युरियाहरू प्रयोग गर्दैनौँ।
हजुर हजुर।
अब अहिले हामी चाहिँ अब यो उत्पादन लिँदाखेरि अब आगामी वर्षदेखि के हामीले केमिकलहरू पनि औषधिहरू पनि युज गर्नुपर्ने होला। त्यो केमिकलहरू पनि अब के भइरहेछ भने सबै चिज हामी यहीँ बनाउने पक्षमा छौँ।
नेपालमै त्यो केमिकलहरू तयार गर्ने
आफ्नै नेपालमै भन्दाखेरि हामी आफ्नै फर्ममा हामी चाहिँ दुई किसिमको मल बनाउँछौँ, एउटा चाहिँ ठोस मल र एउटा चाहिँ झोल मल।
आफ्नै ठाउँमा। हजुर हजुर।
त्यो दुईवटा मल पनि हामीले चाहिँ कुनै पनि चाहिँ के भन्छ उ नराखेर सबै हाम्रै भएको चिज, जस्तै गोबरबाट, त्यसपछि गएर
शुद्ध प्राङ्गारिक हिसाबको त्यो
गौतदेखि होइन, त्यसपछि गएर हामीले चाहिँ यो चाहिँ के भन्छ पिपलको फेदको मुनिको माटो होइन, त्यसपछि गएर हामीले चाहिँ यो चाहिँ गुड होइन मिक्स गरेर मलाई अहिले एउटा चाहिँ फर्मुला पनि भर्खरै अब अस्ति मात्रै हाम्रो खगेन्द्र शर्माजी आउनुभएको थियो, अहिलेको चाहिँ भर्खरै चाहिँ यो सुदूरपश्चिम प्रदेशको निर्देशनालय चाहिँ दिपाइलमा अहिले उहाँको चाहिँ कृषि निर्देशनालय दिपाइलमा अहिले उहाँको चाहिँ कार्यरत हुनुहुन्छ।
हजुर हजुर। हजुर। कृषि निर्देशालय।
उहाँ आएर सबै फर्मुलाहरू मलाई दिएर जानुभएको छ।
हजुर
उहाँले चाहिँ तपाईँलाई मल बनाउनु भयो, अब यस्तो किनेको कुनै चिज प्रयोग नगर्ने र हामीले चाहिँ हाम्रै फर्मुलाबाट तपाईँले चाहिँ काम गर्नुपर्छ, आफ्नै प्रयोग गरौँ, मल किन्नु पर्दैन भन्ने कुरो सल्लाह पनि दिएर जानुभएको छ।
हजुर।
त्यो पनि अब चाहिँ सक्सेस। अब अहिले इन्डिया पनि के छ भने 2030 पछि रासायनिक मल टोटल बन्द गर्ने निर्णय गरिसकेको छ।
इन्डियामा।
इन्डियामा जस्तै चाहिँ 2030 पछि डिएपी र युरिया इन्डियाले प्रयोग नगर्ने, त्यो कम्पनी बन्द गर्दैछ उसले।
ए
किनभने यो रासायनिक मलले गर्दा यो जमिनको यो उर्वरा चाहिँ भूमिहरूलाई यसले नष्ट गरिसक्यो।
उर्वरा। हजुर।
त्यो भएर 2030 पछि इन्डियामा पनि रासायनिक मल युरिया डिएपीको उत्पादन बन्द हुँदैछ। यसको विकल्पमा उसले अरू मलहरूको प्राङ्गारिक मलहरूको उसले सुरुवात गरिसक्यो, उसले अध्ययन गरेर सब गरिसक्यो र उसले एउटा घोषणा गरिसकेको छ कि 30मा चाहिँ सम्म चाहिँ टोटल बन्द गर्ने भनेर।
हो हो हो। हजुर
त्यस्तै अब हामी पनि अब हामीहरू पनि अब प्राङ्गारिक मलहरू, झोल मलहरू होइन, ठोस मलहरू, ठोस मल भनेको जस्तै यो गोबरमा गौतहरू मिक्स गरेर त्यसलाई चाहिँ बनाउने, छायाको एउटा टिनको टहरोभित्र बनाउने होइन, गरेर त्यसरी प्रयोग गर्ने भन्ने कुरो भएको छ।
हजुर हजुर।
अब अहिलेसम्म त हामीले उत्पादन लिनु थिएन, किन यो लगाएको 3 वर्षपछि मात्रै उत्पादन आउने हो।
हो हो।
यो त खालि अहिले हामीले यो परीक्षणको लागि कस्तो फल्छ त भन्ने यो चाहना जस्तै अब उत्सुकता भयो, अब हामीले गरेको चिज फल्छ कि फल्दैन होइन, यसको चिज यो गरिरहेको छौँ।
हजुर, हो, उत्सुकता एकदम। हो हो हो। हामीले आफैलाई एक्सपेरिमेन्ट गरिरहेछौँ अहिले त। हो
जस्तै यो हामीले गरेको चिज फल्ने हो कि होइन, यसको टेस्ट कस्तो छ, यो मान्छेले नखाने पो खट्टो हुने पो हो कि, यो बिक्री हुँदैन कि भन्ने त्यो चिन्ताले त सधैँ राखेको छ नि।
हो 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 हो।
अब त्यो चिन्ताले सधैँ राखेको हुनाले अब यसलाई चाहिँ राखेर फल राखेर हेरौँ भनेर हामीले गएको साल पनि 20 बोटमा राखेको थियौँ।
हजुर
तर यसको रिसर्च गर्दा के भन्नुभएको थियो भने 3 वर्षभन्दा पहिला यदि फल राखियो भने बोट सुक्छ भन्नुभएको थियो।
हजुर हजुर
गएको साल हामीले 20वटा बोटमा राखेका थियौँ र 20 बोटमध्येको 3 बोट हाम्रो सुकिसक्यो होइन, जो किन ऊ त ओभरलोड भएर सुकिसक्यो त्यो हाम्रो 20वटा बोट।
हजुर। त्यो फलेर ओभरलोड भएर
अब अहिले पनि फेरि हामी चाहिँ के भन्छ फेरि सुक्छ भने थाहा पाउँदा पाउँदै पनि हामी फेरि 30-40 बोटमा फेरि राख्यौँ हामीले होइन।
किन? हो हो।
किन हामीसँग ल किनभने हामीसँग सुक्छ त 30-40 बोट सुक्छ, किन हामीसँग त 1200 बोट छ होइन।
एक्सपेरिमेन्ट गर्नु छ नि त हामीले। हो, 1200 बोट छ एकदम।
यो सुके यसको ठाउँमा अर्को लगाउँछौँ, अर्को वर्ष लगाउँछौँ भनेर यसको चाहिँ टेस्ट र यसको साइजहरू हेर्ने पक्षमा हामी चाहिँ लागेको थियौँ।
अर्को लगाउँला। हो हो।
र चाहिँ यो अघिल्लो वर्ष चाहिँ साइज हाम्रो ठुलो भएको थियो, किन अहिले ठ्याक्कै यसको साइज बढ्ने बेलामा हामी थोपा सिँचाइ सुरु गर्न थाल्यौँ त पुरानो सिस्टमको लाइन काटियो, नयाँ लाइनलाई हामीले जो विस्तार गर्ने क्रममा हाम्रो 15 दिन लाग्यो।
हजुर। ए भनेपछि पानीको अब्स्टेकल भयो त्यहाँ,
15 दिनमा हामीले बिल्कुलै पटक्कै हाम्रो यसले पानी पाउँदै पाएन 15 दिनसम्म, किन 1-2 बोट भए पनि अब 1-2 बाल्टी हाल्न हुन्थ्यो।
पाउँदै पाएन त्यो गर्मीले एकदमै। हो हो हो
यहाँ हामीसँग त 1800 बोट छ, जस्तै 500 बोट हामीसँग अम्बा छ, 100 बोट हामीसँग बयर छ होइन।
हो,
गरेर अब यो त्यो बाल्टीबाट हालेर पनि सम्भव हुने कुरो भएन।
सम्भवै भएन।
त्यसपछि अब हामीले चाहिँ बिल्कुलै अब चाहिँ अब यता सिँचाइको चाहिँ व्यवस्था हुँदैछ त भनेर अब हामी चाहिँ यो वर्ष अलिकति हाम्रो फलको साइज सानो छ र गएको सालको भन्दा, तर आगामी वर्ष चाहिँ हामी चाहिँ पूर्ण पहाडी जिल्लाहरू, हिमाली जिल्लाहरूमा फल्ने स्याउको साइजसहित हामी बजारमा आउँछौँ आगामी वर्ष चाहिँ।
यसको लागि दाजुलाई धेरै धेरै शुभकामना छ र यस्तो यो फार्म हाउस बनाएर एउटा आफ्नो रिटायर्ड लाइफ पनि व्यतीत गर्दै हुनुहुन्छ र यो दुनियाँ, यो समाजमा युवाहरूलाई केही गरेर एउटा प्रेरणा पनि, केही गर्ने प्रेरणा दिँदै हुनुहुन्छ। अहिले सबैजना देश छोडेर बाहिर जाने एउटा ट्रेन्डै चलिरहेको छ। त्यो सायद हजुरको यो जो प्रोजेक्ट छ, यो कृषि सम्बन्धी जो गर्नुभएको छ, यसले धेरै युवाहरूलाई पनि प्रेरणा दिनेछ भन्ने मैले आशा राखेको छु। र हजुरको यो गोठको बारेमा पनि अलिकति।
यो गोठको बारेमा, यो गोठ पनि के छ भने हाम्रो यो चाहिँ गोठमा पनि हामीलाई जस्तै के छ भने हामी कृषितिर त आबद्ध त भयौँ, कृषितिर आबद्ध भए पनि यो सुरुवात गर्ने बेलामा मैले गोबर मल यहाँ नपाएर मैले भैरवादेखि ल्याउनु पर्यो।
हजुर। भैरवाबाट गोबर मल ल्याउनु भयो।
भैरवाबाट मैले जो गनेउला मल जो भन्छ त्यो गनेउला मल चाहिँ मैले चाहिँ के भन्छ उहाँबाट यस्तै यो गिलो मलै त ल्याउन सकिएन भने जस्तै 1 केजी गनेउला मल बराबर 10 केजी हाम्रो यो गोबर भयो भने 1 केजी गनेउला मल बन्दो रहेछ भने 10 केजी हामीले यो गोठे मल प्रयोग गर्नुपर्ने ठाउँमा 1 केजी गनेउला मल प्रयोग गर्दा हुँदो रहेछ होइन।
हजुर। सकिएन हो। गोबर मल। हजुर।
त्यो पनि हाम्रो यज्ञराज जोशी सरले नै भन्नुभयो कि तपाईँ चाहिँ यो गोठे मल 10 केजी हाल्नुहुन्छ भने तपाईँ यो चाहिँ 1 केजी हाल्दा हुन्छ, 20 केजी गोठे मल हाल्नुपर्ने ठाउँमा 2 केजी राख्दा हुन्छ भन्ने सब उहाँले सल्लाह दिएपछि यतातिर गोठे मल त हामी पहिला गोठे मलमा केही खोजीमा थियौँ, गोठे मल नपाएपछि पछि हामी चाहिँ के भन्छ गोठे मल पनि हामी 10 ट्राली त गोठे मल पनि किन्यौँ, तर गोठे मल पनि हामीले चाहिँ राख्यौँ र त्यो गनेउला मल पनि हामी राख्यौँ।
हो। हो।
गनेउला मल हामीले 5 टन हामीले भैरवाबाट मगायौँ होइन, 5 टन त भैरवादेखि मगाएर त्यसपछि गोठे त्यो गनेउला मल पनि प्रयोग गऱ्यौँ।
ए
अब नपाएपछि अब हाम्रो सुरुवातमा के हो भने प्रशस्त मात्रामा पनि घाँस पनि हुने भयो, घाँस पनि हुने भयो अब हामीसँग घाँस पनि छँदैछ र चाहिँ मलको आवश्यकता नै हामी आफै चाहिँ आपूर्ति गरौँ, त्यो गर्न सक्छौँ भनेर पछि फेरि यो मैले चाहिँ उ गरेँ, यो चाहिँ गोठको पनि चाहिँ सुरुवात गरेँ।
हजुर। हो। परिपूर्ति गर्न सक्छौँ। हो। हजुर। हजुर।
गोठमा पनि हाम्रो यहाँ चाहिँ हेमराज अवस्थी डाक्टर जो हुनुहुन्छ नि भेटनरीमा, उहाँले पनि सहयोग गर्नुभएको छ।
हजुर।
उहाँले पनि 7,60,000 रुपियाँ उहाँले पनि यो गोठमा सहयोग गर्नुभएको छ।
हजुर।
त्यतिखेर गोठ बनाउनलाई सहयोग गर्नुभएको छ डाक्टर हेमराज अवस्थी सरले पनि, उहाँको पनि चाहिँ सहयोग छ, उहाँले पनि सहयोग गर्नुभएको छ।
गोठ बनाउनलाई, गाई भैँसी ल्याउनको लागि।
अब चाहिँ यस्तै गरी अब चाहिँ हाम्रो यो मलहरू पनि अब हामीलाई अहिलेसम्म आवश्यकता हाम्रो पुरा भएको छ।
हजुर।
अब आगामी वर्षदेखि अब अलिकति हामी जस्तै झोलमलहरू स्प्रे गर्नलाई पनि, अब जस्तै खाना दिनको लागि पनि जस्तै हामीले जमिनमा पनि दिने र माथि पनि यस्तै आफै बनाएको झोलमलहरू जस्तै गौतहरू त्यस्तै गोबरहरू माटो मिक्स गुड मिक्स होइन गरेर त्यो चाहिँ मलहरू तयार गरेर स्प्रे पनि गर्ने।
हजुर। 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 हजुर।
जस्तै हामीसँग पहिला यो थिएन, जस्तै मलहरू हामीले जस्तै झोलमलहरू दिन सक्ने स्थिति हाम्रो थिएन। अहिले हामीले थोपा सिँचाइ राख्यौँ, सानो ट्याङ्की छ नि, यो सानो ट्याङ्की भनेको हामीले झोलमलहरू चाहिँ दिनको लागि हो यो।
हजुर। ए त्यहीँबाट पानीबाटै त्यो झोलमल।
त्यहीँबाटै हामी त्यो ट्याङ्कीमा मलहरू राख्छौँ, मलहरू राखेर त्यसमा त्यो झोलमल राखेर त्यहाँबाट हामी पानी स्प्रे गऱ्यौँ भने
यो प्रत्येक बोटमा दुईवटा पाइप, एउटा चाहिँ पानीको, एउटा चाहिँ झोलमलको हो।
नै त्यो दुइटै पाइप छ र यो एउटा जो यो एक बोटको दायाँ बायाँ दुइटैबाट पानी आउने हो।
ए हजुर।
तर के छ भने पानी र मल साथै आउने हो, पानी र मल चाहिँ साथै आउँछ, उताबाट चाहिँ पानी आउँछ, यसमा चाहिँ यसको पाइप खोल्नुपर्छ, पाइप खोलेपछि योबाट चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब चाहिँ मलहरू निस्किन्छ।
ए हजुर।
अब हामी झोलमल पनि अब हामी चाहिँ सिधै अब त्यो स्प्रे चाहिँ नगरेरै हामी अब हामीले ट्याङ्कीबाटै पनि दिन सक्छौँ आगामी वर्षदेखि।
हजुर। पाइप थ्रु नै दिन पाइने। हजुर।
अब अहिले त हामीले खासै मलहरू दिनुपर्ने आवश्यकता चाहिँ त्यति छैन, किनभने हामीले अब आगामी यो वर्ष यो हाम्रो भनौँ न यो कार्तिकदेखि अब हामीले चाहिँ मलहरू यसलाई झोलमलहरू सबै हामी त्यो लिक्विड मलहरू पनि हामी चाहिँ त्यो ट्याङ्कीबाटै दिन सक्ने छौँ।
हजुर। हजुर। अनि त्यहाँ हजुरको यो आफ्नै त्यो बगैँचाको कुनामा मैले सानसानो स्याउको बोटहरू पनि देखिरहेको थिएँ, त्यो बिक्रीको लागि हो या आफैले एक्सपान्ड गर्नको लागि?
त्यो बिक्रीको लागि हो, बिक्रीको लागि हो। र यो वर्ष हामी 3000 बोट बनाएको थियौँ।
हजुर।
यो वर्ष चाहिँ 3 वर्ष बोटमा 3000 बनाएको मध्येमा हामीले चाहिँ 1800 त हामी बेच्यौँ नेपालको लगभग चाहिँ 16-17 जिल्लाहरूमा होइन, 16-17 जिल्लाहरूमा चाहिँ हामी 1800 बेच्यौँ, 1200 बोटहरू हामीसँग बचेको छ।
हजुर। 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 कसरी दिनुभएको छ सायद कोही दर्शकहरू?
हामीले यो वर्ष चाहिँ हामीले भर्खर बनाएको नयाँ बोट भन्नाले जस्तै यो के छ भने अरू बोट र यो अरू जस्तै आँप लिचीहरू र यसमा अलिकति फरक छ।
हजुर।
आँप लिचीहरू के हुन्छ भने प्रायः जसो ग्राफ्टिङ गरेको 6 महिनादेखि 1 वर्षपछिको बोट मात्र लगाइन्छ भने यो स्याउको बोटहरू के छ भने ग्राफ्टिङ गर्न बित्तिकै लगाइन्छ।
हजुर। ए
हामीले यो पनि जस्तै ल्याउँदाखेरि ग्राफ्टिङ गर्न बित्तिकै पुरा डाँठहरू ल्याएर लगाएको, प्लास्टिकले बाँधेको,
हजुर। कहाँ यो इन्डियाबाटै ल्याउनु भएको थियो?
इन्डियाबाटै ल्याएको। तर त्यतिखेर हाम्रो यज्ञराज जोशी सरले के भन्नुभएको थियो भने हामीले पढेको चाहिँ 6 महिनादेखि 1 वर्षको बिरुवा मात्रै लगाउन मिल्छ ग्राफ्टिङ गरेको भनेर हामीले त्यसरी पढेका थियौँ।
हजुर।
आज हामीले चाहिँ भर्खर ग्राफ्टिङ गरेको बिरुवा चाहिँ हामीले चाहिँ लगाउँदैछौँ भनेर उहाँले एउटा भिडियो पनि क्लिप हाल्नु भएको थियो, त्यसमा देखाउनु भएको पनि छ।
हजुर। हजुर।
अब हामीले त चाहिँ पढे अनुसारको चाहिँ यो चाहिँ भिन्दै भयो।
हजुर।
अब यो चाहिँ हामी भर्खर अब आफ्नो हातले लगाइराखेको छौँ र यो चाहिँ कति पर्सेन्ट सक्सेस हुन्छ हेर्न बाँकी छ भन्नुभएको थियो।
हजुर। हजुर।
तर चाहिँ के भन्छ यो चाहिँ झन्डै झन्डै हाम्रो 95% बोटहरू हाम्रो सक्सेस भएको थियो।
सक्सेस भयो।
र चाहिँ अहिले हाम्रो अलिकति केही बोटहरू के भइदियो भने म केही काम परेर म यहाँ चाहिँ कैलाली छोडेर बाहिरतिर गएँ, पहाडतिर लागेँ।
हजुर।
पहाडतिर लाग्दाखेरि यसमा के हुन्छ भने जो पलाउने पत्ता आउँछ, आउँदाखेरि ग्राफ्टिङ गरेको जो माथिको चाहिँ साइनमा भन्दा तलको रुट स्टकमा पत्ता आयो भने माथिको बोट सुक्छ। हेर्नु, माथिको बोट सुक्ने भएकोले म उता जाँदाखेरि 10 दिनको बसाइमा या केही बोटहरूमा तल पत्ता आएको हुनाले माथि किनभने भर्खर काटेर जोरिया छ, माथि खाना गएन, खाना त तल खाइदियो।
सुक्छ। हो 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 हो, खाना गएन, तल खाइदियो। हो।
खाना तल खाइदिएको कारणले हाम्रो 130 बोट जति हाम्रो मरेको हो। 130 बोट मरेको मध्ये अहिले हामीले फेरि त्यसमा दोबारा रोपेको थियौँ। रोपेको मध्ये यहाँनिर जस्तै एउटा बोट त अहिले रोपेको पनि छ होइन।
हजुर।
130 बोट मध्येमा लगाएको मध्येमा झन्डै झन्डै अहिले हाम्रो 80 बोट जति त अहिले हाम्रो चाहिँ फेरि लागिराखेको छ।
हजुर,
लाग्न सबै बोट लागेको थियो। जो हामी थोपा सिँचाइ गर्ने बेला जो पानी जो यसलाई सिँचाइ दिन सकेनौँ त्यो टाइममा हाम्रो त्यतिखेर 50-60 बोट फेरि यो वर्ष लगाएको बोटहरू फेरि सुक्यो।
कमीले गर्दाखेरि हो।
किन भर्खर लगाएको बोट, माघमा लगाएको बोट अब हाम्रो वैशाखमै पानी यसले पाएन यस्तो गरममा भनेर बोट त अटोमेटिक सुकिहाल्यो।
हजुर।
त्यो कारणले सुकेको छ। अब आगामी वर्षदेखि हाम्रो सिँचाइको व्यवस्था पनि पुरै भइसकेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब आगामी वर्षदेखि हाम्रो सबै चिजहरू अलिक व्यवस्थित गरेर चाहिँ त्यसलाई जाने पक्षमा चाहिँ छौँ।
हजुर हजुर। एकदम खुसी लाग्यो दाजु, हजुरको यो अमूल्य समय र यो हजुरको यो अथक प्रयास एकदमै सफल होस्, हाम्रो तर्फबाट शुभकामना छ। र दर्शकहरू, यदि तपाईँहरूलाई पनि यो कैलाली जिल्लाको प्रचण्ड गर्मीमा फलेको स्याउ र स्याउको खेतीको बारेमा केही जानकारी लिन मन छ भनेपछि तपाईँ लम्कीचुवा नगरपालिका वडा नम्बर 9 प्रतापपुरमा आएर हाम्रो गोकर्ण ओली दाईलाई भेट्न सक्नुहुन्छ या उहाँको सम्पर्क नम्बर मैले पनि तपाईँलाई प्रोभाइड गरिदिनेछु। तपाईँले उहाँसँग प्रत्यक्ष कुरा गरेर र आफ्नो विद्यार्थीहरू, कृषि पढ्ने विद्यार्थीहरूलाई पनि एउटा शैक्षिक भ्रमणको लागि भनौँ या यो कृषि कार्यको अनुभव गर्नको लागि तपाईँ यहाँ आउनुहोला। एकदमै सुन्दर ठाउँ छ, एकदमै राम्रो छ र दाजु एकदमै राम्रो स्वभावको हुनुहुन्छ, एकदमै सहयोगी वातावरणको उहाँले चाहिँ इन्भाइरोमेन्ट बनाउनु भएको छ। सबैजनालाई आउनुहोला भन्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद।
नमस्ते।